दार्मा गाउँपालिकाको स्कर्पियो तुलसीपुर उपमहानगरपालिका 6 को हात्ती कुवा भन्ने ठाउँमा बेवारिसे अवस्थामा फेला परेको छ। विगत लामो समयदेखि त्यो गाडी र त्यहीँ भएपछि र त्यहाँका एउटा स्थानीय दर्शी राजकुमार थापाले र विगत लामो समयदेखि त्यो गाडी त्यहीँ भएको र कुनै पनि प्रयोगमा नआएको भइसकेपछि उहाँले आफूलाई कौतल थाहा जागिसकेपछि उहाँले पत्रकारलाई जानकारी गराइदिनु भएको छ। र यो गाडी दार्मा गाउँपालिकाकै भएको जानकारी प्राप्त भएको छ। र त्यहाँका दार्मा गाउँपालिकाका जनप्रतिनिधि बहादुर केसीका अनुसार यो गाडी मर्मत गर्नको लागि राखिएको र उहाँको कार्यकालसम्म राज्यले डाडु पुण्य सत्ता शक्ति उहाँकै हातमा दिएको छ। किनकि हामी जनताबाटै उठेको करलाई यसरी दुरुपयोग गर्नु भएन, यसको सदुपयोग गर्नुपर्छ। र किनकि हाम्रो काम त एउटा सामाजिक सञ्जालमा उठेका कुराहरूलाई आवाज बुलन्द बनाउने हो र हामीलाई आशा छ यो गाडी धेरैभन्दा धेरै चाँडो बनोस् र दार्मा गाउँपालिकामा वडामा गुडोस् भन्ने हाम्रो भनाइ छ। र हामी भन्दा पनि एउटा त्यहाँका वडावासीहरू, नगर वडावासीहरू अथवा त्यहाँका जनप्रतिनिधि सबैको ध्यान आकर्षण होस्, किनकि सरकारी सम्पत्तिको यसरी हिनामिना हेलचक्राइ नगरिदियोस्। फेरि पनि तपाईँहरूमाझमा अर्को एपिसोडमा भेट हुने बाचासहित अहिलेलाई भने म तिलकले बिदा हुने अनुमति चाहन्छु। हवस् त, नमस्कार।